The real Viper is back on SmackDown. के के भयो त यो सेगमेन्टमा, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा ऱ्यान्डी ओर्टनले चाहिँ आफ्नो इन्ट्री गर्छ अनि ऱ्यान्डी ओर्टनले चाहिँ भन्न थाल्छ, 2 हप्ता अगाडिको कुरा हो, म चाहिँ यहाँ स्म्याकडाउनमा चाहिँ आएको थिएँ अनि कोडी रोड्सले चाहिँ मसँग चाहिँ आँखादेखि आँखा मिलाएर चाहिँ मसँग चाहिँ हेरेको थियो अनि भनेको थियो कोडी रोड्सलाई चाहिँ एकदमै राम्रो बेस्ट भर्जन अफ ऱ्यान्डी ओर्टन चाहिँ चाहिन्छ भनेर कोडी रोड्सले चाहिँ भनेको थियो। अनि साथसाथै तिमीहरू सबैजनालाई पनि भनेको थियो कि तिमीहरू सबैलाई पनि बेस्ट भर्जन अफ ऱ्यान्डी ओर्टन चाहिन्छ भनेर चाहिँ भनेको थियो। कोडी रोड्सलाई चाहिँ भाइपर चाहिन्छ अरे अनि कोडी रोड्सलाई चाहिँ मेरो दिमागमा भएको भोइसेसहरूसँग बोल्ने खालको ऱ्यान्डी ओर्टन चाहिन्छ अरे। तर साँचो कुरा त यो हो कि मैले त्यो खालको ऱ्यान्डी ओर्टनलाई चाहिँ धेरै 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 पहिला नै मैले चाहिँ बन्द गरिसकेको थिएँ। अनि मैले चाहिँ 15 चोटि वर्ल्ड च्याम्पियन हुन्छु भनेर चाहिँ मैले गएको केही वर्षहरूमा यसको बारेमा चाहिँ मैले धेरैचोटि सोचिसकेको छु। अनि मेरो लेगेसी चाहिँ कस्तो हुन्छ म यहाँबाट छोडेर जाँदाखेरि भनेर पनि मैले चाहिँ सोचिसकेको छु। अनि मैले यो सबै सोच्दा सोच्दै त्यहाँनिर चाहिँ कोडी रोड्स आइपुग्छ अनि कोडी रोड्स आएर चाहिँ त्यहाँनिर चाहिँ मलाई आशीर्वाद दिन थाल्छ। अब चाहिँ मैले भोइसेसहरू चाहिँ फेरि सुन्नु थालिसकेको छु। अब म तिमीहरूलाई यो कुरा भन्न चाहन्छु कि अब यहाँनिर चाहिँ जे हुनेवाला छ त्यसको लागि चाहिँ म चाहिँ रेस्पोन्सिबल हुनेवाला छैन, त्यसको लागि म दोषी हुनेवाला छैन भनेर चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ भन्छ। मेरो टाउको भित्रको चाहिँ भोइसेसहरू चाहिँ प्रब्लम होइन, यहाँनिर मेरो टाउको भन्दा बाहिर तिमीहरू सबैको भोइसेसहरू अनि बाहिर बाहिरको भोइसेसहरू, त्यो भोइसहरू चाहिँ प्रब्लम हो। अनि मैले चाहिँ एउटा भोइसेसहरू चाहिँ मैले सुन्दै आइरहेको छु। एउटा यस्तो मान्छे छ जसको चाहिँ भोइसेसहरू चाहिँ म सुन्दै आइरहेको छु, त्यो मान्छेको नाम चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ रिभिल गर्नै आँटिसकेको हुन्छ। त्यतिखेर चाहिँ म्याट कार्डोना आइपुग्छ अनि ऱ्यान्डी ओर्टनले चाहिँ भन्न थाल्छ त्यसको म्युजिक चाहिँ काट, त्यसको म्युजिक काट, कट गर्दै त्यसको म्युजिक, त चाहिँ यहाँनिर किन आएको, त चाहिँ अर्को हात पनि भाँची माग्न आएको, म्याट कार्डोना त चाहिँ यतिमा खुसी हो कि तेरो चाहिँ अझै जागिर गएको छैन, म्याट कार्डोना तेरो हातमा चाहिँ अझै माइक छ, भन के भन्न आएको भनेर चाहिँ भन्छ। त्यतिखेर म्याट कार्डोनाले चाहिँ त्यही माइकले नै हिर्काइदिन्छ। त्यसपछि ऱ्यान्डी ओर्टन चाहिँ ब्याकस्टेजमा चाहिँ निक अल्डिस बाटोमा पुग्छ। निक अल्डिसलाई चाहिँ भन्न थाल्छ, निक अल्डिस त कहाँ लुकेर बसिरहेको थिइस्, तँलाई मैले यत्रो खोजेँ कहाँनिर लुकेर बसेको थिइस्, निक तँले चाहिँ देखिस् छैन, म्याट कार्डोनाले चाहिँ मलाई चाहिँ माइकले हिर्कायो, अब चाहिँ त्यसको र मेरो म्याच बनाइदिए। त्यो म्याट कार्डोनाले आफूले आफूलाई के सोचेको छ, त्यसको र मेरो म्याच बनाइदिस् भने त ठिक छ, यदि म्याच चाहिँ बनाइदिनस् भने चाहिँ त्यसको हालत चाहिँ म कस्तो बनाइदिन्छु, त्यसको जिम्मेवारी चाहिँ म हुनेवाला छैन भनेर चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ भन्छ। त्यसपछि म्याच चाहिँ बनाइदिन्छ अनि यिनीहरूको बिचमा चाहिँ म्याच चाहिँ सुरु हुन्छ। अनि ऱ्यान्डी ओर्टनले चाहिँ सुरुमै चाहिँ एट्याक गर्न थाल्छ। त्यसपछि ऱ्यान्डी ओर्टनले चाहिँ टेबलमा चाहिँ ब्याक सुप्लेक्स हान्छ अनि त्यसपछि चाहिँ इन्जर्ड हातमा चाहिँ पुरै एट्याक गरिरहेको हुन्छ। अनि म्याट कार्डोनाले चाहिँ रफ राइडर हान्छ अनि त्यसपछि पिन गर्छ, त्यही पनि ऱ्यान्डी ओर्टन चाहिँ हार्दैन। अनि म्याचको लास्टमा चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ त्यही हातमा चाहिँ एट्याक गर्छ अनि लास्टमा चाहिँ आरकेओ हानेर चाहिँ जित्छ। म्याचपछि ब्याकस्टेजबाट चाहिँ कोडी रोड्स चाहिँ आउन थाल्छ अनि ऱ्यान्डी ओर्टनको छेउमा चाहिँ दुईटा सेक्युरिटी गार्ड हुन्छ अनि त्यो दुईटा सेक्युरिटी गार्डलाई चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ कुट्छ। त्यसपछि फाइनली कोडी रोड्स चाहिँ आइपुग्छ अनि कोडी रोड्ससँग चाहिँ त्यहाँनिर निक अल्डिसहरू अनि पुरै सेक्युरिटीहरू चाहिँ हुन्छ। अनि फाइनली ऱ्यान्डी ओर्टन र कोडी रोड्सको बिचमा चाहिँ हात हालाल हुन्छ अनि त्यसपछि यिनीहरूको बिचमा चाहिँ ब्रल हुन्छ। पुरै सेक्युरिटीहरूले चाहिँ यिनीहरूलाई छुट्याइरहेको हुन्छ, तर यिनीहरू चाहिँ छुट्टिन चाहिँ मानिरहेको हुँदैन, एकले अर्कोलाई एट्याक गरिरहेको हुन्छ, अर्कोले अर्कोलाई एट्याक गरिरहेको हुन्छ। ऱ्यान्डी ओर्टनले पनि दुई चारजना सेक्युरिटीहरूलाई चाहिँ मजाले कुट्छ अनि कोडी रोड्सले चाहिँ ऱ्यान्डी ओर्टनलाई चाहिँ पुरै टेबलमा राखेर चाहिँ कुट्न थाल्छ। अनि यिनीहरूको बिचमा चाहिँ ब्रल चाहिँ अझै पनि रोक्ने नाम लिएको थिएन अनि अझै पनि ब्रल यिनीहरूले चाहिँ गरिरहेको थियो। अनि लास्टमा चाहिँ जेरी रोल आइपुग्छ अनि ऱ्यान्डी ओर्टनले चाहिँ जेरी रोललाई चाहिँ आरकेओ हानेर चाहिँ त्यहाँबाट चाहिँ जान्छ। अब चाहिँ ऱ्यान्डी ओर्टनको चाहिँ 2009 वाला भर्जन चाहिँ ब्याक भइसकेको छ। अब चाहिँ स्म्याकडाउन हेरेर चाहिँ मजा आउनेवाला छ।